पुस 4 गतेदेखि संघीय संसदको पाँचौं अधिवेशन सुरु भयो। पहिलो दिन औपचारिक बैठक बसेर सकिएको प्रतिनिधि सभा बैठक त्यसपछि बस्न सकेन। प्रतिनिधि सभा बैठक सभामुख चयनको उल्झनमा पर्दा पटक पटक मिति तोक्दै स्थगित हुँदै आइरहेको छ। अब माघ 6 गतेको लागि संसदको बैठक बोलाइएको छ, तर उक्त बैठक पनि बस्ने नबस्नेमा अझै अन्यलता भने कायमै छ। संसदको अन्यलता कायम हुनुको मुख्य र एकमात्र कारण हो सभामुख चयनमा नेकपाभित्र सहमति जुट्न नसक्नु। हालसम्म नेकपाले सभामुख कसलाई बनाउने भन्नेमा निर्णय लिन नसक्दा प्रतिनिधि सभा बन्धक छ। संसदका अन्य राजनैतिक दलहरू पनि निरीह बनेका छन्। नेपाली काङ्ग्रेसले शुक्रबार संसदीय दलको बैठक बसी माघ 6 गते सभामुख चयन हुनैपर्ने दबाब दिएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा यौनकाण्डमा मुछिएर सभामुख पदबाट राजीनामा दिएसँगै सभामुख पद खाली बनेको थियो। पूर्व माओवादी समूहको कोटामा परेको त्यो संवैधानिक पद पुनः आफ्नै समूहले पाउनुपर्ने तर्क पूर्व माओवादी नेताहरूमा छ। प्रधानमन्त्रीले भने सरकारलाई सहयोगी हुने गरी सभामुख चयन हुनुपर्ने भन्दै आफ्ना मान्छे लाइनमा राखेका छन्। नेकपामा पूर्व एमाले र पूर्व माओवादी समूह बीचको सहमति जुट्न नसक्दा सभामुख उल्झन बल्झिएको छ। अर्को प्राविधिक समस्या नेकपाकै उपसभामुख भइरहेको अवस्थामा नेकपाले सभामुख पाउने अवस्था छैन। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा अझै दिएकी छैनन्। उनको राजीनामा नआउँदासम्म प्रक्रियाले गति पनि लिने देखिँदैन।
संविधानमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने भन्ने चाहिँ छ। त्यसबारेमा सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दा फैसला भएको छैन र मुद्दा फैसला नभएकै परिस्थितिमा चाहिँ अब सभामुख रिक्तताको अवस्था रह्यो। रिक्त अवस्थामा चाहिँ अब निर्वाचन गर्नुपर्ने आवश्यकता रह्यो। सभामुख मात्रै रिक्त रहेको अवस्थामा निर्वाचन गर्दा उपसभामुखलाई कुन दलको भनेर मानेर चाहिँ सभामुखमा उम्मेदवारी दिने, कुन दलले उम्मेदवारी दिने भन्ने क्वेसन आउँछ। यसरी हेर्दाखेरि उपसभामुख मोरली चाहिँ नेकपाकै पृष्ठभूमिबाट चाहिँ उहाँ चाहिँ उपसभामुख हुनुभएको हुनाले चाहिँ उपसभामुखलाई नेकपाकै भनेर मान्नुपर्ने अवस्था छ। उपसभामुखलाई नेकपाकै भनेर मान्नु पर्दाको अवस्थामा सभामुखमा उम्मेदवारी दिनलाई चाहिँ मिलेन।
सभामुख चयन छिटो गर्नुपर्नेमा नेकपाको सुस्तताका कारण धेरै संसदीय काम अलपत्र भएका छन्। संसद सचिवालयका कामहरू अवरुद्ध भएका छन्। संसदमा 10वटा विधेयक दर्ता भई वितरण भएका छन्। 15वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। प्रतिनिधि सभाबाट पारित भई 2वटा विधेयक राष्ट्रिय सभामा पठाइएका छन्। सभामुख चयन प्रक्रिया सकिएपछि पास भइसकेका आधा दर्जन विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि पठाउनु पर्ने पनि छ। विविध प्रशासनिक कामहरू अलपत्र अवस्थामा छन्।
समितिहरूको कोअर्डिनेसन भइरहेको छैन। अहिले समिति समितिको बिचमा चाहिँ एउटै एजेन्डा पनि दुईटा समितिमा प्रवेश गर्ने काम भएको अवस्था छ। यस्तो कुरामा समन्वय गर्ने कुराहरू चाहिँ सभामुखको नेतृत्वबाट हुन्छ। त्यसै गरी अब धेरै विधेयकहरू अहिले पनि पेन्डिङमै छन्, तिनीहरूको छलफललाई निष्कर्षमा लानको लागि पनि सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ। छलफल गर्ने कुरामा पनि हैन, कतिपय समितिमा चाहिँ गतिरोध उत्पन्न भएर छलफल पनि अघि बढिरहेको अवस्था छैन। अब औपचारिक कार्यक्रमहरूमा चाहिँ मान्यज्यूहरूको नोमिनेसन हुनुपर्ने ती कामहरू रोकिएका छन्। संसद सचिवालयले जुन बजेटको चाहिँ उपयोग गरेर समितिको कामहरू गर्नुपर्ने त्यो बजेट स्वीकृत गर्नको लागि पनि सभामुखजीको चाहिँ अनुमति जरुरी हुन्छ। यी कुराहरू रोकिएको अवस्था छ।
नेकपाका सांसदहरूलाई सभामुख चयन नगरेको, संसदीय भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको भनेर जनताले आरोपित गर्न थालेका छन्। सांसदहरूले शीर्ष नेताहरूलाई भेटी बारम्बार सभामुख चयन टुङ्ग्याउन र संसद सुचारू गर्न अनुरोध गरिरहेका छन्।
अब पार्टी एक भइसकेको छ। त्यो चाहिँ 2075 जेठ 3 भन्दा पहिलेको कुरा, पार्टी एकता हुनुभन्दा पहिलेको कुरा। अब यो पार्टी त्यो पार्टी अथवा यो समूह त्यो समूह, विगतको नेकपा एमाले विगतको नेकपा माओवादी भन्नुपर्ने आवश्यकता छैन, त्यो कुरो मेटिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब मलाई लाग्छ त्यस विषयमा पनि इच्छुक धेरै भएर पनि अब त्यो सभामुखको पदको निम्ति सबै योग्य, सबै पुराना, अब अलिकति अनुभवी नेताहरूको चाहिँ अब हामीसँग धेरै सङ्ख्या छ। त्यसले गर्दाखेरि माग राख्ने कुरो भएको र अब दुवै नेतालाई टुङ्गो लगाउन अलिकति गाह्रो परेको हो जस्तो चाहिँ हामीलाई लाग्छ। तर चाहिँ अब मलाई के विश्वास छ भने तुरुन्तै अब केही दिनभित्र टुङ्गो चाहिँ लाग्छ।
यद्यपि कसलाई सभामुख बनाउने भनेर नेकपाका अध्यक्षद्वय छलफलमा व्यस्त हुन थालेका छन्। यसलाई भने सकारात्मक मान्नुपर्छ। दुई अध्यक्षबीच सहमति हुनासाथ सभामुखमा कसलाई लैजाने भन्ने निर्णय हुने पक्का छ। यसर्थ माघ 6 भित्रै अध्यक्षद्वय ओली र प्रचण्डले सभामुख चयनको विषयलाई पूर्ण विराम दिन जरुरी छ।
पद र शक्तिको लागि मात्रै राजनीति गरेको होइन भन्ने सन्देश दिन जो कोही योग्य मान्छे छानेर सभामुख बनाउन ढिलो गर्नु हुँदैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।